विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको यो प्रोभिजन फर डेप्रिसिएसनको क्वेसन नम्बर 19 अथवा 17A 2080मा आएको क्वेसन चाहिँ सल्भ गर्दैछौँ। 2080 सालमा आएको क्वेसन सल्भ गर्दैछौँ। XYZ company रहेछ होइन। Beginning return down value, beginning भन्नु र ओपनिङ भन्नु एउटै हो। कति छ? सी र डी, सीको त्यो गफ गर्ने होइन कि मभन्दा छिटो भ्याउने, छिटो फास्ट। अब यो बिगिनिङ भयो, अब एड छ भने, एडिसन छ भने एड गर्नु पर्यो। एड एडिसन ड्युरिङ the, ल हेर्नुहोस् त के भनेको छ। 10th वैशाखमा, अन वैशाखमा कुनलाई किनेको?
Machinery.
अब भन्नुहोस् न, सी भने सीमा कुन क्याटेगोरी हो यो? भेहिकल्सहरू। अनि डीमा मेसिनरी, प्लान्ट एन्ड मेसिनरीहरू। भनेको 6 लाखको कति गर्नु पर्यो?
1/3.
1/3। कति गयो? 2 लाख। अन कहिले छ फेरि? फर्स्ट भाद्र। फर्स्ट भाद्रमा कति छ? इच भने है, इच कतिवटा किनेको रहेछ? 2। 6 लाख हो कि नै? के किनेको? मारुति कार। सेकेन्ड ह्यान्डले फरक पारेन। 6 लाख लेखेको बुझ्नुभयो। 3 लाख इच भनेको भएर इन्टु 2 गरेर 6 लाख इन्टु कति बाई कति? भाद्र भनेपछि कार सीमा हो कि डीमा हो? सीमा। यो 6 लाख कसरी आयो? 3 लाख इन्टु 2 गरेर। अरू केही छ र? पर्चेस अरू केही छ? लेस सोल्ड भनेछ, disposal, dispose of during the, यसमा बुक भ्यालु 90,000, 90,000 पर्नेलाई कतिमा बेच्यो? 1 लाखमा बेच्यो। के बेच्यो? हो, यहाँ के गर्नु पर्यो? 1 लाख। बुक भ्यालु कहिले पनि जाँदैन, बुक भ्यालु कहिले पनि जाँदैन है। हजुर, बुक भ्यालु 90,000 पर्नेलाई 1 लाखमा सोल्ड गर्यो नि त, क्यास भ्यालु गयो। 90,000 बुक भ्यालु तपाईँले 1 लाखमा सोल्ड गर्नुभयो, के आउने भयो? कति आयो? 10 लाख, 6 लाख। क्यालकुलेसन गर्नुहोस् है, मिस्टेक होला। रेट अफ डेप्रिसिएसन कति हो? 20,
20, 15।
15। एलोभेबल
भेहिकलको त्यहाँ 6 लाख छ।
यो 6 लाख, यो 6 लाख कसरी आयो थाहा छ? 3 लाख इन्टु 2 इच भनेको भएर के?
टु सेकेन्ड ह्यान्ड भनेर।
2 सेकेन्ड ह्यान्ड भेहिकल मारुति कार किनेको छ, अनि 6 लाख इच भनेको हो कि 3 लाख इच भने हो। इच नबनेको भए 3 लाखै लेख्न पर्थ्यो। यो दुईवटा किनेको छ, एउटालाई 3 लाख भनेपछि दुईवटालाई 6 लाख आयो। यहाँ कति आयो? 2 लाख।
यहाँ 90,000, यो ए, यो सबै क्वेसन हेर्न पर्छ है। यहाँ इच भन्ने कुरा आयो होइन, प्र्याक्टिस चाहिँ सबै गर्ने। अनि के आउने भयो? Closing written down value for current year, A minus B। ल यहाँ 8 लाख, यहाँ 5,10,000। Closing written down value. अब यो पर्चेस गर्दाको अनएब्जर्ब छ र कतै हेर्नुहोस् त, यसमा कतिमा किनेको यो? 6 लाखमा। यहाँ कति गयो? कति लानु पर्यो? 10th वैशाख, 6 लाख इन्टु 2/3 गऱ्यो भने घटाए पनि भयो। 6 लाखमा 2 लाख यहाँ गएपछि यहाँ कति गयो? यो 2/3 गर्नै पर्दैन है, माइनस गरे पनि हुन्छ, डाइरेक्ट गरे पनि हुन्छ, यसको ल्याउन परेन। ल यो यति नै भयो। अब रिपेयरको कुरा, पिसिसीहरू केही पनि छैन, Allowable repair and maintenance cost. रिपेयरको rules के हो?
7% of depreciation actual
ल सी र डीको, यहाँ सीको गरौँ, यहाँ डीको गरौँ। सीमा 7% अफ कति हो डेप्रिसिएसन बेस?
10 lakh.
Or actual
60।
70,000 or कति गयो बाहिर?
60।
यसमा 7% अफ
6 लाख।
अर एक्चुअल कति हो?
80।
60।
80। 80।
खै
60 होला। यहाँ त ब्लक डी र अनि सी छुट्टै भएन, पहिला डी दिएको
ए अँ तल हेर्नु।
हेर्नुहोस् त फेरि मैले हेरेँ छैन फेरि। डीको 80, सीको 60, डीको 80, 42।
60। हजुर।
कति गयो बाहिर? 42। ल यसरी पहिला एक्चुअल रिपेयर निकालेर अनि बल्ल अनएब्जर्ब छ भने यहाँ लाने, एब्जर्ब छ भने लानु पर्दैन। Add on repair and maintenance सर्टकटमा लेख्न पनि पाइयो। अब हेर्नुहोस् है, फेरि म बुझाउँछु, नत्र घोकेर भए पनि बुझ्ने, जसरी भए पनि बुझ्न पऱ्यो। रिपेयरमा खर्च गरेको कति क्वेसनमा दिएको 60,000, रुल्स लगाउँदा which ever is lace कति आयो 60,000 आयो भने अब हामीले यहाँ लानु परेन। नत्र भने के गर्नुहोस् भन्दा यो बाहिर आएकोलाई एक्चुअलसँग घटाउनुहोस्। एक्चुअल कति छ क्वेसनमा 60,000, which ever is lace पनि कति छ 60 माइनस 60 माइनस 60 गर्दा के भयो 0 भएपछि लान परेन। अब यहाँ which ever is lace कति आयो 42,000, क्वेसनमा दिएको कति 80,000, 80,000 माइनस 42,000 गर्दा कति आयो 38,000 हो। यो 38,000 अहिले लानु पऱ्यो। कस्तो भन्दा यो वर्ष रिपेयरमा खर्च गरेको 80,000, यही वर्ष 42,000 यही वर्ष घटाउन पाइयो, 38,000लाई के गर्ने अर्को वर्ष क्यारी फरवर्ड गरेर लान पाइयो। भनेपछि यहाँ के गर्नु पऱ्यो 80,000 माइनस डीको हो नि यो होइन र, सीको लानु परेन। के आउने भयो त यहाँ opening written down value for next year, यहाँ 8 लाख आयो।
9,48,000।
ल यसरी यो क्वेसन सल्भ। हेर्नु त प्रत्येक वर्षको यही क्वेसन हो, यति सजिलो क्वेसन आइरहेछ।